9 मईदेखि आरम्भ गरिएको गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित गोदुनिस अन्तर्विद्यालय बालिका भलिबल प्रतियोगिता, एचडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिता साथै 1959मा गोदुनिस मैदानमा आरम्भ गरिएको 59औं पेम्बा डोमा पुरूष खुल्ला भलिबल फाइनल प्रतियोगिताको फाइनल खेल आज गोदुनिस मैदानमा सम्पन्न गरिएको छ। उक्त भलिबल फाइनल खेल गोदुनिस अध्यक्ष बीबी गुरूङको अध्यक्षता साथै गोदुनिस भलिबल कमिटिका अध्यक्ष प्रवीण जिम्बा, संयोजक भुवन गिरीको विशेष उपस्थितिमा आरम्भ गरिएको यस समारोहका प्रमुख अतिथि 60का दशकका प्रसिद्ध खेलाडी मुसा नामले परिचित तेज कुमार सिंहको प्रमुख आतिथ्य, दार्जीलिङकै प्रसिद्ध अनि अग्रज खेलाडीहरू क्रमैले कुलबहादुर गुरूङ, तेजेन्द्रलाल ब्राह्मिण, दावा ग्यान्जो भोटिया, तरुण कुमार सिंह, सचिव जिल्ला सैनिक बोर्ड, डाक्टर राम बहादुर(आरबी)भुजेल, प्रिन्सिपल बिजनबारी डिग्री कलेजको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। निर्णायकहरूमा क्रमैले किशन लम्जेल, अजय लामा, योगेश गजमेर, अजय प्रधान, सोमासिंह गुरुङ, चन्द्र विके आदि रहेका थिए। प्रत्येक वर्ष गोदुनिस मैदानमा सम्पन्न हुने यस भलिबल प्रतियोगितामा पेम्बा डोमा पुरूष खुल्ला प्रतियोगितामा खप्रेल भलिबल क्लब बिजनबारी बनाम नाम्ची भलिबल क्लब सिक्किम, गोदुनिस अन्तर्विद्यालय बाल भलिबल प्रतियोगितामा एनपी स्कुल बनाम अगमसिंह गिरी भलिबल क्लब बिजनबारी अनि 1999 सालदेखि गोदुनिसद्वारा आयोजन गर्दै आइरहेको अन्तर विद्यालय बाल भलिबल प्रतियोगितामा नोटरडम एकाडेमी दार्जीलिङ बनाम लुइस इंग्लिस स्कूल मिरिक माझ सम्पन्न गरिएको विषयलाई अध्यक्ष प्रवीण जिम्बा अनि संयोजक भुवन गिरीले विस्तृत रूपमा जानकारी गराए, जसको फलाफल क्रमैले पेम्बा डोमा नाम्ची भलिबल क्लब सिक्किम, गोदुनिस अन्तर्विद्यालय बाल अनि बालिका भलिबल प्रतियोगितामा बालिका प्रतियोगितामा अगमसिंह गिरी भलिबल क्लब बिजनबारी अनि लुइस इंग्लिस स्कुल मिरिकले जित हासिल गरेका छन्। गोर्खा दुःख निवारक सम्मेलनका महासचिव केशव गुरुङद्वारा उपस्थित अतिथिहरूमा स्वागत जनाउँदै प्रतियोगिताको प्रथम चरणमा प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट विजेता अनि उपविजेता दलहरूमा सिल्ड लगायत ट्रफी, नगद राशि साथै मेडलहरू प्रदान गर्दै खेलाडीहरूलाई सम्मानित गरिएको थियो। पेम्बा डोमा विजेता दललाई रुपियाँ 50,000 अनि उपविजेता दललाई रुपियाँ 25,000 दिइरहेको थियो।
खेलाडी साथमा आउनुहोस्, साथमा आउनुहोस्। पेम्बा डोमा सिल्ड, च्यालेन्ज सिल्ड और पेम्बा डोमा टोकन ट्रफी। अब यसको साथै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्षको बाहुलीबाट आजको विजेता दललाई प्रदान गरिने नगद पुरस्कार रुपियाँ 50,000 पनि प्रदान गरिनेछ। र रुपियाँ 50,000 को नगद पुरस्कार पनि क्याप्टेनलाई गोदुनिसका अध्यक्ष बीबी गुरुङज्यूको बाहुलीबाट प्रदान गरिँदैछ। ट्रफी 5,000।
कि मतलब जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ अहिले भइरहेको छ जुन टुर्नामेन्ट, यो जिडेन्सले गरेको, यो मलाई साह्रै नै उत्तम लाग्यो भन्नु पर्यो। किनभने पहिलाको हेरी अहिले धेरै नै उठेर जाँदैछ। फेरि यति राम्रो अर्गनाइजेसन गर्नुभएको छ जिडेन्सले, यो कहिले पनि नभुलिने। अझ योभन्दा बढ्ता हुँदै गयो झन् राम्रो होला भन्ने मलाई लाग्छ। यति नै।
पेम्बा डोमा जुन चाहिँ यो उयो छ म्याच छ है, यसको विजेताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँको विजेताहरूलाई अझ योभन्दा उच्च स्तरमा गएर खेल्नु सके अझ झन् राम्रो होला जस्तो मलाई लाग्छ।
यो तपाईँको यो पेम्बा डोमा च्यालेन्ज फिल्ड हो। यो 1959देखिको सुरु भएको खेला हो र यसले धेरै धेरै यस्ता राम्रा राम्रा प्लेयर्सहरू जन्माएको पनि छ, स्टिल जन्माउँदै पनि छ। र आज जुन चाहिँ अब चिफ गेस्ट भएर आउनुहुँदैछ, विशिष्ट अतिथिहरू आउनुहुँदैछ, उनीहरू 60को दशकमा खेल्नेहरू आउनुहुँदैछ र उहाँहरूको सम्मानको लागि पनि आज बोलाएका छौँ हामीले। त्यसपछि हाम्रो यो एचडी लामा च्यालेन्ज कप छ। यो चाहिँ इन्टर बोइज इन्टर यो त यो इन्टर बोइज हो। यो बोइजको चाहिँ यो चाहिँ एचडी लामा चाहिँ को थियो भनेदेखि हाम्रो जिडिएनएसको पहिलाको फाउन्डर मेम्बर, उहाँको नाममा यो जिडिएनएसले नै राखेको र अहिलेसम्म खेलिँदैछ। र त्यसपछि इन्टर गर्ल्स, अब त्यसपछि यो दुईवटा खेलाउँदाखेरि हामीलाई अब केटीहरूलाई पनि खेलमा के प्रोत्साहन दिउँ भन्ने हाम्रो इच्छा धेरै अघिदेखि जागेकोले गर्दाखेरि यो सायद 8-9 वर्ष भयो हामीले खेलाएको। गर्ल्स पनि हामी खेलाउँदैछौँ। यो चाहिँ जिडिएनएस इन्टर स्कुल भलिबल गर्ल्सको नाममा खेलाइँदैछ। यो टोटली नै जिडिएनएसबाट नै गरिन्छ। यसको यो पेमा डोमाको डोनर चाहिँ हुनुहुन्थ्यो लामा बाउ एनडी लामा, उहाँ अहिले त बित्नुभयो र उहाँको पहिला देखरेखमा नै यो भलिबल सुरु भएको थियो र उहाँले लानु हुन्थ्यो। तर अब यो चाहिँ एकदमै भ्यालुएबल भएकोले गर्दाखेरि हामी यसको लागि चाहिँ टोकन दिन्छौँ, विनर टोकन र रनर टोकन दिन्छौँ। यो चाहिँ उनीहरूसँग आधी घन्टा एक घन्टा यहाँ ग्राउन्डभित्र चाहिँ खेलेर फोटो खिच्नु ओर्नु सबै गर्नु दिएपछि चाहिँ हामी फेरि उहाँहरूकोबाट लिएर त्यो टोकन ट्रफी चाहिँ उहाँहरूलाई दिन्छौँ। र यो भलिबल ओपन टुर्नामेन्टमा चाहिँ तपाईँको जित्नेलाई 50,000, रनर्सअपलाई 25,000 अनि दुईवटा सेमी फाइनल खेल्ने हार्नेहरू जुन चाहिँ थियो उहाँहरूलाई 10-10 हजार हामी प्रदान गर्दैछौँ। र बेस्ट प्लेयर तिनैवटा ट्रफीमै छ, गर्ल्समा, बोइजमा र ओपनमा, उनीहरूलाई अब धेरैजना डोनरहरूले केही पैसा दिनुहुँदैछ। यो गर्ल्समा छ इन्टर लुइस इङ्ग्लिस स्कुल मिरिक अनि एनडिए दार्जीलिङ हुँदैछ माझमा। र बोइजमा Saint Joseph school versus Agamsingh Giri Bijanbari, अब अगमसिंह गिरी मेमोरियल बिजनबारी स्कुल उनीहरू माझमा हुँदैछ। अनि ओपनमा छ, ओपनमा तपाईँको नाम्ची सिक्किम भर्सेस खोप्रेल कोकको खेलाडीहरू माझमा सम्पन्न हुँदैछ। गेस्टमा स्पेसल गेस्टमा हुनुहुन्छ केबी गुरुङ, अनि चिफ गेस्टमा हुनुहुन्छ तेज कुमार सिंह अनि अरू अरू गेस्टहरू पनि आउनुहुँदैछ। त्यसै अब उहाँहरूको कार्डमा नाम छापिएको छैन, तर सिलगढीबाट हामी सुन्दैछौँ तेजेन्द्र ब्राह्मण पनि आउनुहुँदैछ अरे सुनिँदैछ, अनि अरू अरू खेलाडीहरू पनि आउनुहुँदैछ।
अलिकति गोर्खा दुःख निवारक सम्मेलनको विषयमा।
गोर्खा दुःख निवारणको अब धेरैवटा प्रोग्राम छ। युथहरूलाई हामी जति पनि युथहरूलाई नै प्रोत्साहन गर्ने हाम्रो उद्देश्य रहेको छ। धेरैवटा प्रोग्राम छ, क्विज प्रोग्राम, डिबेट छ, शब्दशक्ति छ, आर्ट एन्ड सिट एन्ड ड्र कम्पिटिसनहरू छ, अनि म्युजिक कम्पिटिसन पनि छ। म्युजिक चर्चीको नाममा म्युजिक कम्पिटिसन हुँदैछ। र यो सबै प्रोग्रामहरू हामी युथलाई प्रोत्साहन गर्नुको र स्टुडेन्टलाई प्रोत्साहन गर्नुको निम्ति नै हामी विशेष रूपले गर्छौँ। उहाँलाई सबै अब हाम्रो तर्फबाट शुभकामना नै दिन्छौँ। जित्नेले त जित्छ नै, तर हार्ने पनि फाइनलमा पुगेको चाहिँ हारिएको त होइन, उनीहरू पनि जितेर नै फाइनलसम्म पुगेका राम्रा राम्रा खेलाडीहरू छन् र उहाँहरूलाई शुभकामना।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा 1959 वर्षदेखि सालदेखि सुरु गरिएको यो दार्जीलिङ जिल्लाकै भनौँ भने पश्चिम बङ्गालकै प्राय सबैभन्दा पुरानो एउटा भलिबल प्रतियोगिता हो पेम्बा डोमा पुरूष खुल्ला भलिबल प्रतियोगिता। र 1959मा यसै मैदानमा गोदुनिसद्वारा सुरु गरिएको यो पेम्बा डोमा सिल्ड खुल्ला पुरुष भलिबल प्रतियोगिता प्रत्येक वर्ष नै सञ्चालन हुँदै आइरहेछ। माझमा गोर्खाल्यान्ड आन्दोलनकालमा केही वर्ष विभिन्न कारणहरूले गर्दा यो आयोजन गर्न सकिएन। पछि आएर 2021 औ 2020 औ 21मा कोभिड लकडाउनको कारण पनि 2 वर्ष यो आयोजन गर्न सकिएन। तर बाँकी रहेका वर्षहरूमा भने यो लगातार सञ्चालन हुँदै आइरहेको छ र यसरी यस वर्ष यो 59औं वर्षको यो पेम्बा डोमा भलिबल प्रतियोगिताको आज फाइनल खेल सम्पन्न भइरहेछ। र आजको यस फाइनल खेलमा पेम्बा डोमा प्रतियोगितामा खोप्रेल भलिबल क्लब बिजनबारीका खेलाडीहरू छन् भने उनीहरूको विपक्षमा नाम्ची भलिबल क्लब सिक्किमबाट यस आजको फाइनल प्रतियोगितामा भाग लिन खेलाडीहरू आइरहेका छन्। उसरी नै यस पेम्बा डोमा भलिबल प्रतियोगिता सँगसँगै गोर्खा दुःख निवारक सम्मेलनले एचडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिता पनि आयोजन गर्दै आइरहेको छ। त्यस एचडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिताको आजको फाइनलमा सेन्ट जोसेफ स्कुल दार्जीलिङ बनाम अगमसिंह गिरी हायर सेकेन्डरी स्कुल बिजनबारी माझ भइरहेछ। र अनि त्यसरी नै यसको साथसाथै हामीले इन्टर स्कुल बोइज र ओपन भलिबल सँगसँगै 1999 सालदेखि गोर्खा दुःख निवारक सम्मेलनले अन्तर्विद्यालय बालिका भलिबल प्रतियोगिता पनि आयोजन गर्दै आइरहेका छौँ। र यस वर्ष हामीले गोदुनिस अन्तर्विद्यालय बालिका भलिबल प्रतियोगिताको फाइनल पनि आज नै सम्पन्न भइरहेको छ र आजको फाइनल खेलको प्रथम खेला यही बालिका भलिबल फाइनल प्रतियोगिता हुनेछन्। आजको यस प्रतियोगितामा नोट्रेडाम एकाडेमी दार्जीलिङ बनाम लुइस इंग्लिस स्कुल मिरिक माझ भइरहेका छन् र हामीलाई यस प्रतियोगिता सञ्चालन गर्नमा हामीलाई विगत कैयौँ वर्षदेखि हाम्रा स्थानीय रेफ्रीहरूले सहयोग पुर्याइरहेका छन्। उहाँहरू हुनुहुन्छ श्री किसन लम्जेल, श्री अजय प्रधानज्यू, श्री अजय लामाज्यू, श्री जोगेश गजमेरज्यू, श्री चन्द्र विके र सुश्री सोमा सिंह गुरुङ। र यहाँ जस्ता रेफ्रीहरूले हामीलाई निरन्तर रेफ्रीको भूमिका अप्नाइदिनु भएर यो भलिबल खेल हामीले यस वर्ष पनि सुचारू रूपले सम्पन्न गर्न सफल भइरहेका छौँ। र आजको यस भलिबल प्रतियोगिताको प्रमुख अतिथिको रूपमा हामीले 60को दशकका प्रख्यात भलिबल खेलाडी श्री तेज कुमार सिंहलाई पनि प्रमुख अतिथिको रूपमा हामीले आज निम्ताएका छौँ। उहाँ त्यस समयका दार्जीलिङ सरकारी हाई स्कुल, दार्जीलिङ गभर्मेन्ट हाई स्कुलको टिमबाट खेल्नु भएर दर्शकवृन्दमा बहुतै प्रचलित चर्चित नाम हुनुहुन्थ्यो श्री तेज कुमार सिंह। उहाँको दर्शकवृन्दले, भलिबल प्रेमी दर्शक प्रेमीले उहाँलाई मुसे नामले उहाँलाई बोलाउनुहुन्थ्यो र उहाँलाई विशेष दार्जिलिङको भलिबल प्रेमी जनताले उहाँलाई मुसे नामले नै उहाँलाई चिन्नुहुन्छ। आज हामी उही विगतका प्रख्यात भलिबल खेलाडी मुसेलाई नै हामीले आज प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। उसै गरी आजका विशिष्ट अतिथि हुनुहुन्छ त्यस समयकै भलिबल लिफ्टिङमा, भलिबल लिफ्टरमा प्रख्यात नाम कमाउनुभएका उहाँ मुसे सँगसँगै तेज कुमार सिंह सँगसँगै खेल्नुहुने, त्यसै दलमा खेल्नुहुने श्री कुलबहादुर गुरुङज्यूलाई पनि आज स्पेसल गेस्ट अथवा विशिष्ट अतिथिको रूपमा हामीले अप्नाएका छौँ। उसै गरी आज विगतका भलिबल खेलाडी, भलिबल झप्पा हान्नुमा स्म्यासमा नाम कमाउनु हुने श्री तेजेन्द्र लाल ब्राह्मणज्यू पनि आज हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँहरू पनि आज उपस्थित भएर यस 59औं भलिबल गोदुनिस भलिबल प्रतियोगिताको शोभा बढाइदिनु हुँदैछ। साथै आजको खेलमा भाग लिने खेलाडीहरूलाई पनि उहाँहरूले भरपुर प्रोत्साहन दिइरहनु भएको छ। तिनीहरू दलहरूलाई सबैलाई म शुभकामना शुभेच्छा प्रदान गर्दछु। आज भाग लिने, फाइनलमा भाग लिने खेलाडीहरू सबैले राम्रो खेलको निम्ति खेलेर let us keep the spirit of the game high. खेल खेलको भावनामा खेल्नुपर्छ। खेल हुनु त जित्नको लागि खेल्छ, खेलिन्छ, खेल जित्नको लागि नै खेल्नुपर्छ, तर खेल खेल्नुमा, खेलको गरिमा बढाउनुमा हामीले जोड दिनुपर्छ। खेलाडीहरूले आज खेलको गरिमा बढाउनमा सफल बन्न सकोस् भनी म कामना गर्दछु। र यसको साथसाथै एउटा के पनि भन्न चाहन्छु भने हामीले विगत वर्षदेखि यस वर्ष पनि त्यस्तै प्रकारको नगद पुरस्कार पनि आयोजन गरेका छौँ गोदुनिसले। र पेम्बा डोमा भलिबल प्रतियोगितामा आज जुन दल पनि विजेता हुनुहुन्छ त्यस विजेता दललाई रुपियाँ 50,000 नगद पुरस्कार हामी प्रदान गरिरहेछौँ भने आजको फाइनल खेलमा उपविजेता हुने दललाई रुपियाँ 25,000 प्रदान गरिनेछ। उसै गरी सेमी फाइनलमा जो दुईवटा दल सेमी फाइनल खेलेर बाहिरिनु पर्यो ती दुईवटा दलहरूलाई पनि नगद पुरस्कार स्वरूप हामी गोदुनिसबाट 10-10 हजार नगद पुरस्कार प्रदान गरिरहेका छौँ। उसै गरी आजका यो तिनैवटा भलिबल खेलहरूमा पेम्बा डोमा भलिबल टुर्नामेन्ट, एचडी लामा अन्तर्विद्यालय बाल भलिबल प्रतियोगिता र गोदुनिस अन्तर्विद्यालय बालिका भलिबल प्रतियोगिता, यो तीनवटा तीन स्तरीय भलिबल प्रतियोगिताहरूमा श्रेष्ठ खेलाडी जो पनि चुनिनुहुन्छ, जो पनि बेस्ट प्लेयर चुनिनुहुन्छ, उसलाई पनि मेडल, सर्टिफिकेट र ट्रफी साथसाथै रुपियाँ 5,000 प्रत्येकलाई हामी नगद पुरस्कार पनि प्रदान गरिरहेछौँ। धन्यवाद।
59 भलिबल टुर्नामेन्ट हुन गइरहेको छ र यस भलिबल टुर्नामेन्टमा आजका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगण साथै दर्शकवृन्दलाई हामी गोदुनिस हार्दिक स्वागत जनाउँदछौँ र अध्यक्ष महोदयले प्रमुख अतिथि साथै विशिष्ट अतिथिगणलाई तल मैदानमा ल्याइदिने आग्रह गर्दछु।
टुर्नामेन्ट, दोस्रो म्याच एचडी लामा इन्टर स्कुल बोइज भलिबल tournament अनि तेस्रो पेम्बा डोमा मेन्स ओपन भलिबल टुर्नामेन्ट। सर्वप्रथम गोर्खा दुःख निवारकका अध्यक्ष महोदय श्री बीबी गुरुङज्यूलाई खदार्पण गर्नेछौँ। त्यसपश्चात प्रमुख अतिथि महोदय श्री तेज कुमार सिंह अनि विशिष्ट अतिथि श्री कुलबहादुर गुरुङज्यू साथै विशिष्ट अतिथि तेजेन्द्र लाल ब्राह्मण। यहाँ मैदानमा प्रमुख अतिथि विशिष्ट अतिथिगण उहाँहरू 60को दशकका भेटरेन प्रसिद्ध भलिबल खेलाडीहरू हुन्। उहाँहरूलाई आज हामीले निम्त्याएर उहाँहरू आइदिनु भएकोमा हामी उहाँहरूलाई आभार प्रकट गर्दछौँ। साथसाथै गोदुनिसका मूल सचिव श्री केशव कुमार गुरुङज्यूलाई पनि खदार्पण भइरहेछ। यहाँले देखिरहनु भएको छ मैदानमा गोदुनिसका अध्यक्ष महोदय श्री बीबी गुरुङ, प्रमुख अतिथि महोदय श्री तेज कुमार गुरुङ, विशिष्ट अतिथिद्वय कुलबहादुर गुरुङ अनि तेजेन्द्र लाल ब्राह्मणज्यू। विशिष्ट अतिथिगणलाई स्वागत जनाएर खदार्पण गरिसकेपछि अब म्याच जसले सञ्चालन गर्नुहुँदैछ र सफल तुल्याइदिनु भएको छ उहाँहरू हुनुहुन्छ रेफ्रीहरू श्री किशोर रञ्जनज्यू, श्री अजय लामाज्यू, श्री अजय प्रधान, श्री जोगेश गजमेर अनि लाइन्सम्यानहरूमा अनि उहाँ रेफ्री पनि हुनुहुन्छ चन्द्र विकेज्यू, उहाँलाई पनि आजको यो भलिबल।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने श्री बीबी गुरुङ, प्रमुख अतिथि श्री तेज कुमार, त्यसरी नै विशिष्ट अतिथिमा केबी गुरुङ र प्रमुख अतिथिमा हाम्रो अर्को दाजु हुनुहुन्छ तेजेन्द्र प्रवीण दाजु, हामी उहाँ सिलगढीबाट आउनुभएको छ। र साथसाथै तपाईँहरू सबै खेलप्रेमी जनताहरू र सबै सचिवको हिसाबले म तपाईँहरूलाई स्वागत गर्दछु। र यो भलिबल म्याच वर्षेनी गोदी मिसनले आयोजना गरिरहेको विदितै छ तपाईँहरूलाई। र आज अब हामी 59 वर्ष पुगेर 60को लगतमा लागिरहेका छौँ र हामी अर्को वर्ष सायद योभन्दा भव्य हामी यो भलिबल अर्गनाइज गरौँला। र आजको प्रमुख अतिथिमा हाम्रा तेज कुमार दाई हुनुहुन्छ। उहाँ दार्जिलिङका एक समयका विख्यात खेलाडी हुनुहुन्छ। उहाँलाई तेज कुमार भन्दा पनि म उहाँलाई माफी माग्दै दार्जिलिङमा सबभन्दा उहाँको फेमस नाम मुसे मुसे भन्थ्यो र हामीले सानसानो हुँदा दाजुको प्लेसिङ हेर्दा त्यति बेलाको फुटबल, त्यति बेलाको गोरु र गोरुको फुटबल, लेस बाँधेको फुटबल, त्यस्तो गोरु फुटबलमा नै उहाँ दाजुले यस्तो राम्रो प्लेसिङहरू झार्नुहुन्थ्यो। हामी मक्ख भएर सानसानो थियौँ, हामी उमाथि रेलिङतिर बसेर हेर्थ्यौँ। त्यसरी नै यहाँ केबी गुरुङ दाजु हुनुहुन्छ र उहाँ तेजेन्द्र प्रधान दाजु हुनुहुन्छ र उहाँहरूलाई एकखेप फर्स्टमा पेम्बा डोमा सुरु हुँदाखेरि तुङसुङ 6को एकदमै फेमस टिम र सबै जनताले त्यो दिन यस्तो भिड भएर तुङसुङले जित्छ भन्ने एकदम स्योर भएर आएको थियो अरे। र त्यति बेला हाम्रा यहाँ आज जुन चाहिँ प्रमुख अतिथिहरू हुनुहुन्छ उहाँहरू त्यति बेला गभर्मेन्ट हाई स्कुलका सानसाना त्यति बेला छात्रहरू हुनुहुन्थ्यो अरे। र खनघोर युद्ध भएको थियो अरे तुङसुङ र गभर्मेन्ट हाई स्कुलमा। र सबैले गभर्मेन्ट हाई स्कुललाई हार्छ भनेको थियो। तुङसुङको त्यति बेला झन्डा झन्डा खेलाडीहरू थियो अरे दार्जिलिङका। र त्यस्ता जस्ता झन्डा झन्डा खेलाडीहरूलाई पनि गभर्मेन्ट कलेज, गभर्मेन्ट हाई स्कुलको सानसाना फुच्चे बालकहरूले उहाँलाई जितेको थियो अरे। र भोलिपल्ट कलकत्ताको अमृता बजार पत्रिकामा उहाँहरूलाई जाइन्ट किलर भनेर एउटा नाम पनि दिएको थियो अरे। त्यस बेला त्यस समयका हाम्रा खेलाडीहरू दाजुहरू यहाँ जुन आज प्रमुख अतिथि हुनुहुन्छ उहाँहरूलाई यसरी हामीले हाम्रो समक्ष पाउनु हाम्रो सौभाग्य पनि हो। र म अन्तमा सबै सबै टिमहरूलाई, प्रमुख अतिथिहरूलाई र हामी जति पनि जजेसहरू छ, निर्णायकहरू छ र जनताहरू छ, सबै सबैलाई स्वागत गर्दै मेरो यो सचिवको भाषण यही सकिएको। धन्यवाद।
आफ्नो स्वागत सम्बोधनको निम्ति गोदुनिसका मूल सचिव श्री केशव कुमार गुरुङज्यूलाई।
धन्यवाद दिँदै अब आजको प्रथम म्याच सुरु हुन गइरहेको छ, Inter school girls volleyball tournament. GTNS inter school girls volleyball tournament अन्तर्गत भर्सेस लुइस इंग्लिस स्कूल मिरिक माझ। यी दुवै स्कुलका खेलाडीहरू यस प्रकार छन्। नोटरडेम एकाडेमी एनडिए का खेलाडीहरू जेसिका लामा, श्रुति राई, नृत्यता गुरुङ, छेवाङ तामाङ, छिरिङ डोमा शेर्पा, सिमरन राई, विदिशा त्रिखत्री, संस्कृति राई। र त्यसै गरेर लुइस इंग्लिस स्कूल मिरिकका खेलाडीहरू छन् अनामिका गुरुङ, गिवर्ना जुन तामाङ, रिधिमा राई, रिधिमा प्रधान, अतुल्य प्रधान, काव्य घिसिङ, साइना तामाङ। Captains both team come to the volleyball player. उहाँ पनि एकजना भेटरन भलिबल प्लेयर हुनुहुन्थ्यो। दावा ग्यान्जे भुटिया, उहाँलाई हामी अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी स्वागत जनाउँदै खादा अर्पण गर्दछौँ। इन्टर स्कुल भलिबल टुर्नामेन्ट अन्तर्गत।
र लुइस इङ्ग्लिस स्कुलका खेलाडी प्रशिक्षकलाई बधाई दिँदै यस वर्षको
मेरो Tapan Kalikote, Agamsingh Giri memorial higher secondary school नयाँ बस्तीमा म अहिले एउटा के अरे त्यहाँ कार्यरत छु एसिस्टेन्ट टिचरको रूपमा है। र यहाँ हाम्रो स्कुल जुन चाहिँ छ, हामीले चाहिँ अब भलिबललाई बेसी अलिकति प्राथमिकता दिन्छौँ, किनभने यो हाम्रो भलिबल जुन चाहिँ छ अहिले हराइरहेको छ, प्रायः प्रायः अब खेल्दैन पनि मान्छेहरू हो। त्यस कारणले गर्दा चाहिँ विशेष फोकस चाहिँ हामी भलिबललाई दिउँ भनेर चाहिँ हाम्रो स्कुलले चाहिँ त्यो प्रयासरत छौँ हामी, र हामीले जहिले पनि कोसिस नै गरिरहेको छौँ। यहाँ पनि हामीले तिनपल्ट भयो अहिलेसम्म। फाइनल चाहिँ यो चारपल्टमा चाहिँ अहिले हामीले चारपल्ट, हजुर, चारपल्टमा चाहिँ हामी
आजसम्म योपालिसम्म आज चाहिँ अब आज पनि अब चारपल्टमा अब आज पनि तपाईँहरूले विजयी भयो तपाईँहरूको टिम है।
हजुर।
र सम्पूर्ण खेलाडीहरूलाई जसले यतिका परिश्रम गरेर आज सफल भएको छ है, के सम्पूर्ण खेलाडीहरूलाई के भन्नुहुन्छ
अब ती सम्पूर्ण खेलाहरू जसले खेलप्रति आफ्नो रुचि राख्छ है, अब एउटा म भन्न चाहन्छु यो एउटा खेल पनि एउटा लाइफको एउटा पार्ट। अहिले जुन प्रकारले अहिले हामीले खेल्नु छोडिसकेको छौँ है, जुनै पनि खेल होस्, त्यो खेललाई चाहिँ अब अलिकति ध्यान दिएर खेल्नु पऱ्यो। अहिले हामी मोबाइलको गेममाथि हामी आकर्षित भइरहेको छौँ है, मोबाइलदेखि बाहिर निस्केर चाहिँ अरू फिजिकली अब हामीले अहिले खेल्नुपर्ने स्थिति छ, किनभने धेरैवटा बिमारहरू अब हामी हेर्छौँ नानीहरूको के अरे कसरत नभएकोले, एक्सर्साइज नभएकोले गर्दाखेरि नानीहरूमा धेरै कमजोरीहरू आइसकेको छ। त्यस कारणले स्कुल लेभल त्यो भन्छ नि, प्राइमेरी लेभलदेखि नै, स्कुलको प्राइमेरी लेभलदेखि नै त्यो हामीले चाहिँ यो खेलप्रति इन्करेज गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ। र हाम्रो स्कुल हामी एकदम प्रयासरत छौँ यो विषयमा चाहिँ हो, र पनि हामीले त गरि नै रहेको छौँ।
श्री तेज कुमार सिंहज्यूलाई गोदुनिसको तर्फबाट भुरी भुरी धन्यवाद दिँदछु। र त्यसरी नै म धन्यवाद दिँदछु आजका विशिष्ट अतिथि भूतपूर्व भलिबल खेलाडी श्री तुलबहादुर गुरुङ, त्यसरी नै विगतका प्रसिद्ध भलिबल खेलाडी श्री तेजेन्द्र लाल ब्राह्मिण औ श्री दावा गेन्जे भोटिया, उहाँहरू सबैलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट श्री योगेश गजमेर, श्री अजय प्रधान हुनुहुन्छ भने यहाँ आइदिने निवेदन गर्दछु। सुश्री शोभा सिंह गुरुङ औ श्री चन्द्र विके।
किन?
र श्री पेमा बुद्धज्यूलाई धन्यवाद दिँदै अब हामी पेम्बा डोमा प्रतियोगिताको सेमी फाइनलबाट बाहिरिने दुईवटा दलहरू छन्, सेन्ट जोसेफ्स कलेज और डाली स्पोर्टिङ क्लब। यी क्लबका पदाधिकारीहरू, टिम म्यानेजर, टिम क्याप्टेन जो पनि यहाँ हुनुहुन्छ म निम्ताउँदछु। र गोर्खा दुःख निवारक सम्मेलनको अध्यक्ष श्री र म यहाँ अध्यक्ष श्री बीबी गुरुङज्यूको बाहुलीबाट यो नगद पुरस्कार प्रदान गर्ने अनुरोध गर्दछु। म र निम्ताउँदछु सेन्ट जोसेफ्स कलेज उनीहरूलाई गर्दैछौँ। त्यसरी नै Dali sporting club, Dali sporting club, Dali FC, Dali sporting क्लबका पदाधिकारीलाई 10,000 नगद पुरस्कार प्रदान गर्दैछ। र अध्यक्ष श्री बीबी गुरुङज्यूलाई धन्यवाद। र विशिष्ट अतिथि श्री कुलबहादुर गुरुङलाई पनि हामीले एउटा स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाउने आयोजन गरेका छौँ। र म गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री बीबी गुरुङज्यूको बाहुलीबाट आजका प्रमुख अतिथि श्री तेज कुमार सिंहलाई गोर्खा दुःख निवारक सम्मेलनको स्मृति चिन्ह प्रदान गर्ने निवेदन गर्दछु। उसरी नै आजका विशिष्ट अतिथि र अब अन्तमा हामी आज फाइनलमा भाग लिने निवेदन गर्दछु। खपरेल युनाइटेड स्पोर्टिङ क्लब औ नाम्ची भलिबल क्लब सिक्किम को यसको टोकन ट्रफी ग्रहण गर्नको निम्ति म नाम्ची भलिबल क्लबका क्याप्टेन औ दुईजना खेलाडीहरूलाई यहाँ निम्ताउँदछु। खेलाडी साथमा आउनुहोस्, साथमा आउनुहोस्। पेम्बा डोमा सिल्ड, च्यालेन्ज सिल्ड औ पेम्बा डोमा टोकन ट्रफी। औ यसको साथै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्षको बाहुलीबाट आजको विजेता दललाई प्रदान गरिने नगद पुरस्कार रुपियाँ 50,000 पनि प्रदान गरिनेछ। र रुपियाँ 50,000 को नगद पुरस्कार पनि क्याप्टेनलाई गोदुनिसका अध्यक्ष बीबी गुरुङज्यूको बाहुलीबाट प्रदान गरिँदैछ। ट्रफी। र आज हामीसँग एक विशेष मेडल सर्टिफिकेट साथै रुपियाँ 5,000।